नमस्कार, आज म भ्यान्टा खानुको फाइदा भन्ने प्रस्तुति लिएर तपाईहरुको सामु उपस्थित भएको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा मेरो युट्युब च्यानल जनी राईमा सब्स्क्राइब गर्न बाँकी रहेका मेरो शुभचिन्तकहरूले सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गरी सकारात्मक ऊर्जा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भ्यान्टा खानुका फाइदा। भ्यान्टा हाम्रो भान्सामा पाकिरहने तरकारी हो। कतिपयलाई यो त्यति मन पर्दैन पनि, तर यसका फाइदा भने अनेक छन्। यसलाई सन्तुलित आहारको रूपमा लिइन्छ। भ्यान्टामा vitamin A, C, E, K, niacin, folate, vitamin B6, chlorine, potassium, calcium, iron, magnesium, phosphorus, zinc, copper, manganese, selenium आदि तत्त्व पाइन्छ। भ्यान्टामा न्यून क्यालोरी हुने भएकोले यसको नियमित सेवनले शरीरको तौललाई सन्तुलित राख्ने काम गर्छ। यसमा फाइबरको मात्रा अत्यधिक हुन्छ, जसले शरीरको पाचन प्रक्रियालाई मात्र व्यवस्थित गर्दैन कि कोलेस्ट्रोल र चिनीको मात्रा पनि घटाउँछ। भ्यान्टाको प्रयोगले कब्जियतको जोखिमलाई पनि कम गर्छ। भ्यान्टामा केही मात्रामा कार्बोहाइड्रेट र बोसोको मात्रा पनि हुन्छ। भ्यान्टाको नियमित सेवनले मधुमेह, मुटु रोग, शरीरमा बोसो लाग्ने जस्ता स्वास्थ्य समस्याको जोखिम समेत न्यूनीकरण गर्छ। यसमा पाइने vitamin B6, C, potassium, वनस्पतिजन्य पोषक तत्त्वले मुटुजन्य स्वास्थ्य समस्यालाई कम गर्छ। यसमा फ्लेभोनाइड पनि अत्यधिक मात्रामा पाइन्छ, जसले शरीरमा शक्तिशाली एन्टिअक्सिडेन्ट उत्पादन गर्छ। भ्यान्टा सेवनले ब्याड कोलेस्ट्रोललाई नियन्त्रण गर्ने भएकाले रक्तचापलाई पनि सन्तुलनमा राख्छ। भ्यान्टामा पाइने पोटासियमले शरीरमा इलेक्ट्रोलाइट्सको सन्तुलन कायम राख्न सहयोगी भूमिका खेल्छ, जसले शरीरमा सोडियमको असरलाई निष्क्रिय बनाई रक्तचाप नियन्त्रण गर्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। आलास्यु धन्यवाद।